रासपा जिन्दाबाद।
तपाईँलाई के ब्लक हान्थ्यो? को हो यो?
को आउनुभयो फेरि माउडे को आउनुभयो?
डक्टर कहाँ?
म हो, म हो,
को? भिडियोमा आउनुहोस्,
म हो। किन आउने? तैँले भन्दैमा आउने?
ए भिडियोमा आउनुहोस्।
तैँले भन्दैमा आउनुपर्छ भाइ।
को हो बोली?
को हो यो?
म हो।
बोल्ने समय छैन। म भए को त?
हो, अस्ति मलाई यसले तँ भनेर सम्बोधन गर्न हुने, मैले यसलाई तँ भनेर सम्बोधन गर्न नहुने हो।
होइन, यहाँ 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 सुन न साथी, यहाँ तिमी के भिडियोमा आउन त, तिमी के भ्यागुताको फोटो राख्यो किन अनि के गरेर?
आफ्नो भ्युवर्स छ भन्दैमा।
ल जा गयो।
ओ यो मान्छे को? यो मान्छे एकचोटि उता पनि आएको थियो यार, एकचोटि यसले असभ्य नै बोल्छ दाइ है।
होइन यो हो।
यसलाई जानी गाली गर्छ अस्ति।
त्यहाँ पकड गरिदिनु भएन। अब यसरी नै जाने हो, नभए हुनेवाला छैन। यो उपाय चाहिँ अपनाउनु पर्ने छ। सकिन्छ भन्दा हामी त पार्टी एकता नै गरेर एक भएरै जानुपर्ने, बरु दुईवटा अध्यक्ष राखेर जाने हो कि कसरी जाने हो भन्ने विषयमै हाम्रो चाहिँ अझै पनि हाम्रो धारणा छ र हुनुपर्ने त्यही हो। यदि साँच्चीकै चाहिँ तपाईँको चाहिँ नि देशका निमित्त हो र आफ्नो स्वार्थभन्दा अलिकति पर जाने हो भने र यो देशलाई दोहन गर्ने भनौँ न, युवालाई नै बेचेकै छ, दिउँसै बलात्कार गरेर हिँडेकै छन्, हत्या हिंसा गर्ने पनि त्यही हिँडेका छन् होइन, नदी नाला बेच्ने पनि त्यही छन्, देशै लगभग लगभग केही भूभागहरू बेचेको कुराहरू त तपाईँ हामीलाई सबै थाहा छ होइन। अझै पनि केही भनौँ न इन्डियाको नक्सामा निकालेका कैलाली कञ्चनपुरका जिल्लाहरू इन्डियाको नक्सामा निस्किएको त्यहाँको उहाँ राखिसकेको अवस्था छ। भनेपछि यी सबै परिवेश हेर्दै गर्दाखेरि यदि यिनीहरूलाई चाहिँ अझै पनि हामीले चाहिँ नटुक्र्याउने र हामी नमिल्ने हो भने त सकिँदैन साथीहरू, मिल्नै पर्छ, नमिल्ने विकल्प छैन। त्यस कारणले गर्दा चुनावी गठबन्धन गर्ने वा पार्टी एकता गरेर जाने त्यो विषयमा चाहिँ छलफल केन्द्रीय टिमहरूबाट भइराखेको छ, हुँदैछ, हुन्छ होला जहाँसम्म लाग्छ। तर यदि कदम कदाचित भएन भने चुनावी तालमेल चाहिँ अवश्य पनि गर्नुपर्ने बेला अब चाहिँ आयो। म पहिला भन्थेँ, सधैँ भन्ने हो, रासोपा एक्लै जान्छ चुनावमा, कसै गठबन्धन। तर फेरि यो भन्दै गर्दाखेरि पुराना दलहरूसँग गर्दैन है, फेरि यो कुरालाई ढुक्क रहनुहोस्। मेरो मान्यता के हो भने पुराना दलहरूसँग गर्नु हुँदैन, फेरि यो कुरा ढुक्क रहनुहोस्। या चाहिँ नयाँ पार्टी खोल्ने हर्क साम्पाङजीसित गर्नुपर्छ, नयाँ पार्टी खोल्ने चाहिँ जेनजीहरूका सँग गर्नुपर्छ, नयाँ पार्टी खोल्ने जस्तो कुलमानजीहरू खोल्नु भयो। तर एउटा कुरो चाहिँ यो पनि थाहा होस् सबैलाई कि बालेन, कुलमान, हर्क के अरे चाहिँ यिनीहरू मिल्छ भन्ने कुरा जो तपाईँहरू हामी सुनिराखेका छौँ नि बाहिरी उसमा, मलाई लाग्छ म एज रासोपाको एउटा केही नभए थोरै भए पनि बुझिराख्ने भएको भएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग बालेनजी कुलमानजीहरूको एकता हुँदैन। यो किन हुँदैन भने यो एउटा नयाँ कुरा है, कसरी हुन्थ्यो बकाइदा तर हुनुपर्छ भन्ने पक्षमा बालेनजी र कुलमानजी अवश्य पनि छन् हेर्नुहोस्। तर त्यो भित्र चाहिँ केही चलखेल खेल्ने साथीहरू कस्तो छ भने उहाँहरू यी दुईवटा पक्ष एक हुन दिनेवाला छैनन् हेर्नुहोस् है। त्यहाँ मैले उदाहरण दिँदै गर्दाखेरि पहिला यहाँ कोही कार्की थर पर्नु भएछ भने माफ गर्नु होला मलाई, त्यो मैले एउटा चाहिँ भन्नै पर्छ, कारको चाबी चोरेर बनेका कार्कीहरू हेर्नुहोस् है, कारको चाबी चोरेर बनेका कार्की थरहरू लासलाई चाहिँ रासोपामा राखेर सास चाहिँ अन्तै डुलाउनेहरू चाहिँ डुलाउनेहरूबाट यो एकता हुन सकिरहेको अवस्था छैन है। इन्टरनल भएको कुरा नै यही हो, हाम्रो समूहमा नै यही कुराहरू हुन्छ। त्यस कारणले यो एकता हुन बडो गाह्रो छ र केही कदम कदाचित ती गएका पात्रहरूलाई पनि उहाँहरूले चाहिँ एकपटक तपाईँहरू पनि तपाईँहरू अब यहाँबाट पनि आउट हुनुहोस् भनेर उहाँले त्योभन्दा माथिल्लो स्टेपमा पाइला कदम चाल्नुभयो र बालेनजी कुलमानजी आउनु सक्नुभयो भने त्यो एउटा पाटा हो, होइन भने नत्र धेरै गाह्रो छ। यो चाहिँ एकदमै समस्या कुरो छ है। त्यस कारणले गर्दाखेरि सबै साथीहरूले चाहिँ एकता हुनुपर्छ र एकता हुनुका निमित्त कि चाहिँ चुनावी एजेन्डा चुनावी तालमेल गर्नु पर्यो कि चाहिँ पार्टी एकता नै गर्नु पर्यो, त्योभन्दा विकल्प छैन। नत्र भने उहाँहरू अघि मङ्गलजीले भने जस्तै आउने काङ्ग्रेस एमाले माओवादी नै हो है, काङ्ग्रेस एमाले माओवादी नै हो फेरि। अनि उनीहरू आइसके पछाडि हुने के हो त भन्दा सबैभन्दा बढी जेल जाने भनेको बालेन कुलमानजी नै हो। त्यस पछाडि जेनजी भाइहरूका जो अहिले अग्र पङ्क्तिमा देखेका छन् नि सुदन गुरुङदेखि यी नयाँ पात्रहरू छन् नि, यिनीहरू मजाले जेल जान्छ, मजाले जान्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा सबैले सचेत गरौँ र अब एकले अर्कालाई दोषारोपण भन्दा पनि अब साँच्चीकै चुनाव मिति अब पर्सि दल दर्ता र सबै कुराहरू चुनावी के अरे चाहिँ निर्वाचन आयोगले चाहिँ मागिसके पछाडि हामी कसरी तयारी गर्ने भन्ने विषयमा रणनीति त अपनाउनै पर्छ अजय दाई, नत्र नबनाइकन हुँदैन। हेर्नुहोस्, नबनाइकन त हुनै सक्दैन। अब यहाँ चाहिँ अस्ति के अरे चाहिँ तपाईँको देखिहाल्नुभयो रूपन्देहीकै चुनावमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा कसको थियो? चर्चा कसको थियो भने बहुविवाह। कहाँ गए ती बहुविवाह? अहिले सकिए छैन। अब विवाह त के उसले विवाह गरे होइन अहिले चाहिँ छोडिसक्यो। भनेपछि यतिसम्म चरित्र हत्या गर्नका निमित्त साथीहरू चाहिँ उत्रिनुहुन्छ। र अब तपाईँहरूको चाहिँ कस कसका बहुविवाह छन् यहाँ हेर्नुहोस्, अहिलेको जमानामा यो एआईको जमानामा त यहाँ हरि मानव उदाहरणका लागि मात्रै मैले दिएँ, हरिदाईको 3 पुस्ते म यहीँ निकालिदिन्छु, सकियो, कहीँ जानु पर्दैन, यहीँनिर बसी बसी निकालिदिन्छु। भनेपछि चरित्र हत्या गर्नका निमित्त केही पनि चाहिँदैन। उम्मेदवार कोही हुँदै हुनुहुन्छ भने अलिकति आफ्नो ब्याकग्राउन्ड राम्रो क्लियर गर्दै आउनु होला र ताकि चाहिँ कहीँ कतै त्यो दायाँ बायाँ छ भने भोलि।
अब दुर्गा पछि कुरा गरिहाल्नुपर्छ, थोरै जोडिहालेँ फेरि। कहिले केही बोलिदिन्छन्, कहिले केही बोलिदिन्छन्, कहिले केही बोलिदिन्छन्, बोल्दाखेरि पनि हवस हवासै उडाइसके जस्तो लाग्छ। पहिला पहिला त अलिअलि ठिक लाग्थ्यो, यो अस्ति जुन दिनदेखि आमालाई नै एक किसिमको त्यो छुच्च शब्द, यतिसम्म घिन लाग्ने शब्द, उहाँको आमा पनि सम्भवतः त्यत्तिकै उमेरको छन् जस्तो लाग्छ र उहाँको आमालाई त्यही शब्द भन्यो भने के भन्नुहुन्थ्यो होला मलाई थाहा छैन। तर त्यस्ता शब्दहरू बोलेर हिजो फेरि सुदन गुरुङलाई भारतीय एजेन्ट के के भन्दै थियो, अहिले त उताको कता रे उताको पुर्याइदिएछ, हिजोबाट त फेरि नयाँ चेन्ज गरेछ। भन्नु खोजेको के भने नागरिकताका कुरा ल्याउने, बमन्डर मात्रै उठाउने, काम एउटा 0% फेरि काम शून्य, कुनै ठाउँमा पनि काम नै, खालि बमन्डर उठाउने, उचालिदिने पछारिदिने, उचाल्ने पछार्ने, हरेक मान्छेलाई गाली मात्रै गर्ने। हेर्नुहोस् प्रत्येकलाई गाली गर्छ यार, जसलाई पनि गाली गर्छ त, कोही पनि छैन आफूभन्दा। फेरि उसको चाहिँ एजुकेसन के हो भन्दा 8 पास। फेरि यसो इङ्ग्लिस वर्ड आयो भने अर्कालाई ट्रान्सलेट गरेर भन्नुपर्ने, हे भगवान् म जाम कहाँ। अलिकति चाहिँ आफू चाहिँ क्वालिफिकेसन क्वालिफाइड ठक्क सबै ठाउँमा चाहिँ क्लियर कट भयो भने त एउटा चाहिँ राम्रो पनि हुन्छ। अर्कालाई जेपिटी भन्दै हिँड्ने, अस्ति कहाँ रवि लामिछानेलाई पनि त्यो बच्चा त हो, त्यसको हातबाट केही छैन केही छैन भन्दै थियो, ऊ मिल्छ चाहिँ कोसँग भने क्या त्यो मान्छे मिल्छ चाहिँ कोसँग त हो भनेपछि त्यस कारणले गर्दा यी मलाई उहाँलाई चाहिँ अब त्योभन्दा धेरै नभनौँ, सायद उहाँ चाहिँ क्यान्सरको मात्रै बिमारी हुन्छ, तर मेन्टालिटीको बिरामी पनि भइसक्नु भएको जस्तो लाग्छ। उहाँले चाहिँ हस्पिटल गएर चेकअप गर्नुपर्छ हो दुर्गाजीले, यो कुरा स्पष्ट हो। उहाँले चेकअप गराएर मजाले चाहिँ मेरो दिमाग ठिक छ कि छैन, ठिक छ कि छैन। मैले बालेनलाई पनि गाली गरेँ, बालेनको अब कुलमानलाई सबैभन्दा एमसिसीको मतियार हो भनेर यही भनेर हिजो भने, हिजो इन्टरभ्यू हेर्नुहोस् है, सबैभन्दा ठुलो मतियार कुलमान, बालेनलाई त्यस्तै गाली गरेको छ, हर्कलाई त्यस्तै गाली गरेको छ। के अरे तपाईँको चाहिँ रवि त अब कुरै छोडिदिनुहोस् होइन, अब पुराना पार्टी माओवादी काङ्ग्रेस एमालेको त छँदै थियो भनेपछि अनि छ चाहिँ को त यो देशमा जनता त जम्मै काङ्ग्रेस एमाले माओवादी राजसभासँगै छ त, उसँग चाहिँ छ के भने क्या, अनि ऊ कसको लागि राजनीति गर्ला? कम्तीमा मिल्न पनि जान्नुपर्छ, बोल्दाखेरि अलिकति थुतुनु र के के जोगाउनुपर्छ भन्ने त्यति पनि थाहा छैन होला र दुर्गाजीलाई।
जो मान्छेले घमण्ड गर्छ, जो मान्छेले मै हुँ भन्छ, जो मान्छे म बाहेक कोही पनि होइन, यो देशको लिडरसिप मै, म जतिको खतरा कोही होइन, त्यो त सकिन्छ नै हो क्या, 100 सकिन्छ त्यो त, त्यो त कहिले हुँदैन।
अब त्यही भएर दाइ
रासपा जिन्दाबाद है। यो लाइभमा चाहिँ रासपालाई जिन्दाबाद भन्यो भने बोल्नै पाउँदो रहेनछ, तल झारिदिँदो रहेछन्। रासपा जिन्दाबाद।
तपाईँलाई के ब्लक हान्थ्यौ? को हो यो डक्टर कहाँ?
को आउनुभयो फेरि माउडे, को आउनुभयो,
म हो, म हो,
को भिडियोमा आउनुहोस्,
म हो। किन आउने? तैँले भन्दैमा आउने,
ए भिडियोमा आउनुहोस्।
तैँले भन्दैमा आउनुपर्छ भाइ।
को हो बोले?
को हो यो?
बोल्ने समय छैन, म भए को त?
म हो। हो, अस्ति मलाई यसले तँ भनेर सम्बोधन गर्न हुने, मैले यसलाई तँ भनेर सम्बोधन गर्न नहुने हो।
होइन, यहाँसँग न साथी, यहाँ तिमी के भिडियोमा आउन त, तिमी के भ्यागुताको फोटो राख्यो किन अनि के गरेर?
आफ्नो भ्युवर्स छ भन्दैमा।
ल जा गयो।
ओ यो मान्छे को, यो मान्छे एकचोटि उता पनि आएको थियो यार, एकचोटि यसले असभ्य
होइन यो
हो, यसलाई जानी गाली गर्छ।
नै बोल्छ दाइ है।
अस्ति हाम्रो दिनेशजीको अनि आउनु भएको थियो, हामीले सबैले गाली गरेको
ए ठिक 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 ठिक, यो मान्छेलाई अस्ति उता पनि ब्लक हानिरहेको थियो यार। यो जहाँ पनि यस्तै हो, यसो कामै यस्तै दाइ है, यसो काम पनि यस्तै रहेछ, जहाँ पनि गएर हल्ला गर्ने, उचाल्ने पछार्ने, यो करिब करिब त्यही दुर्गा प्रसाईको चाहिँ
अस्ति। हो, अस्ति हाम्रो तपाईँको लाइभमा नि आउनु भएको थियो ब्रो, तपाईँको लाइभ पनि।
दाइ। यो मान्छे चाहिँ कहाँ, यो मान्छे कहाँ हुन्छ भने दाइ, अब अचेल भानु दाइ त म त भानु दाइलाई जहिले सम्मानै गर्छु होइन, भानु दाइलाई कहिले पनि गलत होइन, ऊ बिचरा आफै अलिकति खानेपानी रहेछ क्या जस्तो लाग्छ, अनि आँखी पनि देख्दैन, तल के लेख्छन् कसले के भन्छ। यो मान्छे चाहिँ त्यही हुन्छ हेर्नुहोस्, एकदम रमाइलो हुन्छ। त्यहाँ बेलुका भएपछि साँझ परेपछि त्यहाँ एकजना भुटानी शरणार्थी भएको मान्छे पनि छ दाइ होइन, अनि नेपालबाट गएको होइन, ती 4-5 जना बस्छन्, मजाले खाने अनि रमाइलो गर्ने, त्यहाँ के के बोल्या हुन्छ बोल्या हुन्छ क्या, त्यहाँ चाहिँ दाइकोमा चाहिँ हुन्छ यो मान्छे।
यस्तो नि त भाइ राजा, अब यो यसको छ नि यो नामर्द होइन, यसको छातीमा भुत्ला भएको भए यो छोरा मान्छे भए मसँग भिड्न आयो भइहाल्यो नि भने, मसँग भिड्न आयो भइहाल्यो नि। न्यु रोडमा आयो हुन्छ, यो कहाँ छ त्यहीँ आउँछु, मा कसम एकचोटि दियो भने यो 3 दिन सुत्ने गरिदिन्छु म क्या, तर आउँदैन यो झारेहरू के गर्ने, यो कुनाभित्र बस्यो।
अजय सर, अजय सर, त्यो एउटा विषय कि यो हाँसो लाग्दो विषय, अनि त्यो लाजको मर्दो विषय पनि।
हजुर।
अस्ति असीम लोपचन्दकोमा हामी बोल्दै थियौँ, एउटा मान्छे आयो, हामी तान्यौँ, अनि हामीले उसले के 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 कुरा गर्यो, ल ठिक छ, यहाँनिर तपाईँको राजावादी कोही हुनुहुन्छ, तपाईँले मान नगर्नुहोस् है। उसले ल ठिकै छ नि त, एकचोटि भिडियोमा आएर बोल्नुहोस् न भनेर भन्दाखेरि हो ल भिडियोमा आउने, ल हेर हेर ल त तपाईँको भिडियोमा आएर कटु खोल्दै देखाएको राणा सर यार।
अनि
त्यस्तो त मान्छे छ हाँसो अनि भने म त के अरे म सट्टै झर्दियो अनि यस्तो यो नेपाल समाज क्या भेडा भइसक्यो।
ल ठिक छ, ल ठिक छ, ठिक छ। मैले यो अब बडो गाह्रो छ, समस्या छ होइन। यहाँ साथीहरू चाहिँ अलिकति होइन, साँच्चीकै देशको चिन्ता हो, देश बनाउने भएपछि राम्रो मान्छेलाई समर्थन गरौँ न यार, राम्रो मान्छेलाई समर्थन गरौँ न।
है। कुलमानले चाहिँ यत्रो त्यत्रो चाहिँ सुरुदेखिको टङ लाइन र डेबिट के अरे त्यो विद्युत बकेदा उठाउनु पर्ने निर्णय गर्नुभएको थियो, अस्ति लाइन काटिदियो। अनि त्योभन्दा के गर्नु पर्यो, के गरेर त्यहीँ गएर झापड हान्ने? अचम्म लाग्छ। त्यस्तो देशका लागि लडिरहेछ आफ्नो रिस्क लिएर। उनीहरूलाई त मैले साथी एउटा कुरो तपाईँ पत्याउनुहोस् या नपत्याउनुहोस्, यो सरकारमा रहेका ताकि काम गर्ला नगर्ला थाहा छैन एजेन्डा अनुसार, तर यिनले गलत गर्ने छुट चाहिँ छैन, गलत त गर्नै सक्दैन, 20 पटक सोच्नुपर्छ यिनीहरूले गलत गर्नलाई। त्यसै गलत चाहिँ गर्दैन, देशको राज्य ढुकुटी 1 रुपियाँ दायाँ बायाँ गर्दैन, यो चाहिँ ढुक्क हो। फेरि अर्को कुरा के हो भने हो एजेन्डा अनुसार काम गर्न सक्लान्, आफ्नो ठाउँमा छ, तर गलत चाहिँ यिनीहरूले गर्दैन। हेर्नुहोस्, गलत गर्ने यिनीहरूलाई छुटै छैन। किनभने यसमध्ये अहिलेको सरकारमा भएका जस्तो गृहमन्त्री उस्तै परे गृहमन्त्री अघिल्लो उसमा पनि निर्वाचन लड्ने भनेरै तयारी गरिरहेको मान्छे हो, पक्कै पनि यस पछाडि ऊ चुनावमै जान्छ। कुलमानजी चुनावमै जाने मान्छे हुन्, बालेनजी चुनावमै जाने हो होइन, लगायत।